भगवानले सबैलाई सबै कुरा दिएर पठाउनु भएकै छैन। मिठो आवाज दिनुभयो कोइलीलाई, तर रूप दिनु भएन। रूप दिनुभयो मयूरलाई, इच्छा शक्ति दिनु भएन। इच्छा शक्ति दिनुभयो मनुष्यलाई, सन्तोष दिनु भएन। सन्तोष दिनुभयो सन्तलाई, संसार दिनु भएन। संसार चलाउने जिम्मा दिनुभयो देवी देवतालाई, मोक्ष मुक्ति दिनु भएन। मुक्ति हुन्छ पर ब्रह्मको आकार दिनु भएन। यसको भाव बुझ्नुहोस्। मिठो आवाज दिनुभयो कोइलीलाई, तर रूप दिनु भएन, रूपबाट ठग्नुभयो, एउटा कुराबाट अपुग भयो। रूप दिनुहुन्छ मयूरलाई, मयूर राम्रो हुन्छ, तर इच्छा शक्ति दिनु भएन भनिन्छ। मनुष्यलाई सबै कुरा दिनुभयो, सन्तोष दिनु भएन। मान्छे सन्तोष हुँदैन अरे, सन्तोषी कोही पनि हुँदैन अरे। यहाँ कुरो त्यही लेखिएको छ। सन्तोष उसमा आउँदै आउँदैन। सन्तोष वास्तविक सन्त हुन्छन्, तर तिनीहरूमा पनि केही न केही कुराको संसारको कमी हुने गर्दछ। वास्तवमा जो ईश्वरले दिनुभएको छ त्यसैलाई स्वीकार गरेर खुसी हुनु नै वास्तविक परमात्मालाई प्राप्त गर्ने जीवन हो भनेर बताइयो। कर्मको धेरै ठुलो महिमा छ। विद्या ध्यान दिनुहोला, पढ्न नआउने व्यक्तिले पनि ब्रह्मपुराणको कथा सुन्नु भनेर लेखियो। विद्याको प्राप्ति हुन्छ। सन्तान प्राप्त नभएका व्यक्तिहरूले, दम्पतिहरूले पनि ब्रह्मपुराणको कथा सुन्नु, घरमा सुन्दर सन्तानको प्राप्ति हुन्छ भनेर लेखियो। धन सम्पत्तिको कमी भएको घरका व्यक्तिहरूले पनि ब्रह्मपुराणको कथा सुन्नु, धन सम्पत्तिको पनि आगमन हुन्छ भनेर बताइयो। काम तथा मोक्ष लाभलाई प्राप्त गर्ने इच्छा भएका व्यक्तिले पनि, भगवानलाई प्राप्त गर्ने इच्छा भएका व्यक्तिहरूले पनि ब्रह्मपुराणको कथा सुन्नु कल्याण हुन्छ भनेर बताइयो। उमेर हाम्रो धेरै छैन। कलियुगमा मान्छेको उमेर धेरै छैन, जम्मा 100 वर्षको। सत्ययुगमा एउटा मान्छे 1 लाख वर्ष बाँच्थे अरे। ध्यान दिनु है, सत्ययुगमा मनुष्यको आयु 1 लाख वर्षको हुन्थ्यो अरे। त्रेतायुगमा मनुष्यको आयु 10,000 वर्षको भयो। द्वापर युगमा मनुष्यको आयु 1000 वर्षको हुन्थ्यो अरे। कलियुगमा मनुष्यको आयु जम्मा 100 वर्षको हुन्छ। सत्ययुगमा एक दम्पतिले 10,000 सन्तान जन्माउँथे अरे। त्रेतायुगमा 1000 सन्तान जन्माउँथे अरे। द्वापर युगमा 100 सन्तान जन्माउँथे अरे। कलियुगको सुरुवातमा 10 सन्तान सबैले जन्माउँथे अरे। कलियुगको समापन हुँदै गएपछि एक सन्तानभन्दा 2 जन्माउन कसैले छैनन्, सबै बन्द गर्नेछन् भनेर बताइएको छ। समय यस्तो आउँछ, कलियुग हो। कलियुगमा मान्छेको आयु एकदमै छोटो छ, 100 वर्षको आयु छ। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमै, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्ध भई, बाँकी 20 पनि शोक रोग झगडा खेडा बखेडा गरी गैगो शून्य रह्यो कहूँ बखतमा, बस्छौ बडो सुख गरी। 100 वर्षको आयुमा 50 वर्ष सुतेर बित्छ अरे, 15 वर्ष बालापनमा खेलेर बित्छ अरे, 15 वर्ष बुढेहुलीमा बित्छ अरे, बाँकी रहेको 20 वर्ष पनि ईश्वरलाई सम्झिन सकिएन, परमात्माको भजन गर्न सकिएन, परमात्माको कीर्तन गर्न सकिएन भने हाम्रो जीवन सार्थक हुँदैन अरे। जन्मिएको सार्थकता मोक्ष गति पाउनु हो, मुक्तिलाई पाउनु हो। यो पल्ट हामी मनुष्य बनेर जन्मेका छौँ, अर्को पल्ट फेरि फेरि यो संसारमा आउनु र जानुको चक्र सधैँको लागि समाप्त होस्, यही कामना गर्ने हो। आएका छौँ सबैजना, जानु सबैले पर्छ।
तर भगवान पुनः यो संसारमा आउनु नपरोस्, त्यस्तो कर्म गर्न सकौँ, त्यो भाव हृदयमा जागृत हुनुपर्छ। जुन जुन कामना गरेर यहाँनिर बताइएको छ, कुनै पनि कामना छ हजुरको मनमा, जस्तो कामना छ हृदयमा एउटा पवित्र विचार राखेर, सुन्दर कामना राखेर यदि ब्रह्मपुराणको कथा सुन्ने हो भने जस्तो कामना राखेर कथा सुन्नुहुन्छ त्यस्तै फल हजुरहरूलाई प्राप्त हुन्छ भनेर लेखिएको छ यो ग्रन्थमा। हर व्यक्तिको इच्छालाई पूरा गरिदिनेवाला ग्रन्थ हो ब्रह्मपुराण। सबै कामनाहरू परिपूर्ण गरिदिन्छ। स्वर्गापवर्ग वरद विष्णुलाई भक्ति भावेन एकाग्रपूर्वक यदि कसैले स्मरण गर्दछ, यदि चिन्तन गर्दछ, उसको पनि सम्पूर्ण मनोकामना पूरा भएर जान्छ भनेर बताइयो। ग्रन्थहरू अनेक छन्, समय थोरै छ, तैपनि यसको महिमा र महत्त्व अथाह छ। यसलाई सुन्दै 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 प्राणलाई त्याग्न सक्नु नै जीवात्माको कल्याणको बाटो हो भनेर बताइयो। मान्छेले भगवत भक्तिको लागि समय निकालेन भने उसको जीवन सार्थक हुँदैन, उसको जीवन व्यर्थ हुन्छ। जीवनलाई सार्थक बनाउनुपर्छ, जीवनलाई वास्तविक ईश्वरमा समर्पित गर्नुपर्छ, ईश्वरलाई चिन्ने प्रयास सबैले गर्नुपर्छ हर क्षण र हर पल। हाम्रो लागि आफ्नो भनेको अरू दुनियाँमा कोही पनि छैनन्। सबै दुनियाँमा कुनै न कुनै माध्यमबाट एउटा सम्बन्ध जोडिएको हो। वास्तविक पुरानो सम्बन्ध त परमात्मासँग हो र त्यो ब्रह्म तत्त्वलाई चिनाइदिने ग्रन्थ हो ब्रह्मपुराण। यहाँ बताइन्छ, यो कथा सुन्नेवाला व्यक्ति, नित्य पूजा पाठ गर्नेवाला व्यक्ति जति पनि छन् उनीहरूको पापलाई यसले समाप्त गरिदिन्छ र उनीहरूलाई निर्मल बनाइदिन्छ। भगवानलाई निर्मल चिज प्रिय लाग्छ। निर्मल मन जन सो मोहि भावा, मोहि कपट छल छिद्र न भावा। निर्मल वस्तु निर्मल भाव मलाई प्रिय छ, अरू कुनै पनि भाव प्रिय छैन भनेर भगवानले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि निर्मलता बन्न आवश्यक छ। निर्मल फेरि केले बनिन्छ त भन्दा भगवानको भक्तिले। जतिसुकै मैल भए पनि निर्मल बनाउनेवाला भगवानको भक्ति हो। बिना भक्ति केही पनि हुँदैन। ग्रन्थले त्यही कुरो बताइदिएको छ। तस्माद् द्वि प्रवरै स्वधर्म निरतैर् मुक्त्येक मार्गे सुभि स्तद्वक्षत्रिय पुङ्गवेस्तु नियतै श्रेयोर्थिभिः सर्वदा। वैश्यैश्चानुदिनं विशुद्धकुलजैः शूद्रैस्तथा धार्मिकै श्रोतव्यं त्विदमुत्तमं बहुफलं धर्मार्थमोक्षप्रदम्। जो चाहिँ धर्मको मार्गमा चल्नेवाला व्यक्ति छन्, धर्मको मार्गमा चल्नेवाला व्यक्ति, कसैले म धार्मिक हुँ भनेर भनिरहन्छ भने उसमा चार कुराहरू हुन आवश्यक छ अरे। सत्यता, दया, पवित्रता र दान। यी चार वस्तुहरू मध्येमा एउटा मात्रै वस्तु पनि हामीमा विद्यमान छ भने हामी धार्मिक बन्न सक्छौँ। तर यदि यी चार वस्तुमा एउटा पनि कुरा हामी भित्र विद्यमान छैन भने हामी धार्मिक हुन सक्दैनौँ। हामी धार्मिक नबनिकन हामीले परमात्मालाई प्राप्त गर्न पनि सक्दैनौँ। भगवानको चिन्तनबाट अन्तर्हृदयको मैलो समाप्त हुँदै जान्छ भनेर बताइयो। भगवानको चिन्तन बिना मैलो पवित्र हुँदैन, मैलो साफ हुँदैन। मैलो साफ नभइकन परमात्मालाई चिन्न सकिँदैन। सबै शास्त्रहरूको सार, सबै ग्रन्थहरूको भाव एकै हो कि हामी जीवात्मा हौँ, हामीले परमात्मालाई चिन्नुपर्छ, यही जनाएको छ। सबै ग्रन्थहरूको सार वस्तु पनि यही नै हो। यो संसार हो, यो संसार सरिरहन्छ एक प्रकारले। हामीले जति नै यसलाई समातौँला, जति नै आफूले समेटौँला भनेर प्रयास गर्दा गर्दै पनि यो समातिनेवाला छैन। यो संसार सरिरहन्छ। हजुरको सन्तान, हजुरको सन्तति, हजुरको घर, कुल, कुटुम्बको हालत के हुन्छ भन्ने भाव हामीले सोच्ने होइन। हाम्रो लागि सोच्ने काम परमात्माले गर्नुहुन्छ। हामीले केवल परमात्मालाई भज्नुपर्छ भनेर मार्ग बताएको छ यो ग्रन्थले। ईश्वरलाई भज्नुपर्छ, ईश्वरलाई सम्झनुपर्छ, केही समय मात्रै भए पनि।